बेबोको युट्युब च्यानलमाथि कपिराइट स्ट्राइक लाएर जुन तरिकाले एट्याक गरिरहनु भएको छ, त्यो चाहिँ सरासर एकदम धेरै गलत हो क्या।
Sunita vlog is bye bye, Bebo vlog is hi hi।
Copyright लाग्ला, नगर्नु है त्यस्तो।
ओइ कात्तिके कुकुरहरू, कति फ्याल्ल्याल्याल्याल्याल्या परेर दौडेको हँ?
बेबो बहिनी र सुनिता राई दिदीको चाहिँ अहिले एकदम ठुलो कन्ट्रोभर्सी परिरहेको छ। सही गलत आफ्नो ठाउँमा होला, तर सुनिता राई दिदीले अहिले जुन बेबोको युट्युब च्यानलमाथि कपिराइट स्ट्राइक लाएर जुन तरिकाले एट्याक गरिरहनु भएको छ, त्यो चाहिँ सरासर एकदम धेरै गलत हो क्या। त्यति हदसम्म नि गिर्नुहुन्न क्या। हिजोसम्म मिलेको मान्छे, राम्रो मान्छे, आज सानोतिनो कुरामा मनमुटाव भयो भन्दैमा एउटा गरेर खाने, एउटा मेहनत गरेर खाने सानो बहिनीको, मेहनत गरेर खाइरहेको बहिनीमाथि यसरी पेटमा लात हान्नु चाहिँ हुँदैन क्या। ती कपिराइट स्ट्राइक हान्ने योसम्मको हरकत गर्नुहुन्न क्या। उमेरको हिसाबले पनि सुनिता राई दिदी धेरै माथिको मान्छे हो क्या। आर्थिक अवस्थाको हिसाबले पनि बेबो बहिनीभन्दा धेरै माथिको मान्छे हो। आजसम्म मैले दिदीको च्यानल देखेको रहेनछु, भिडियोहरू याद गरेको रहेनछु होइन, देख्न त देखेँ होला तर याद गरेको रहेनछु। तर बेबो बहिनीको 6000देखि 7000 सब्सक्राइबर हुँदादेखि मैले भिडियो लगातार नहेरे पनि देखिरहेको हो क्या। बिचरा बहिनीको अवस्था कस्तो थियो, कहाँबाट कहाँ पुर्यायो त्यो आफ्नो मेहनतले गर्दा होइन। एउटा पुरानो साइकल बोकेर सुँगुरलाई चारो काट्न जान्थ्यो, जतिखेर पनि देख्थेँ क्या मैले। अनि त्यो लजाउने भन्ने नै छैन क्या, आफ्नो जे हो लगाइ खुवाइ त्यस्तै होइन। न अनुहारमा मेकअप छ अहिलेको केटी मान्छेहरूलाई होइन, राम्री देखिनुपर्छ। हामी केटा मान्छेलाई पनि घरमा खाना लाउन पुग्दैन होला, तर लगाइ खुवाइ चाहिँ राम्रो देखेर अलिकति हो हामी त राम्रै मान्छे हो है, हामी चाहिँ अलि हुने खाने मान्छे नै हो जस्तो देखेर बनेर हिँड्नुपर्ने बेलामा उसले नलजाइकन जस्तो छ त्यस्तै यथार्थ देखाएर माया गर्ने मान्छेहरू कमाएको मान्छे हो क्या। आज युट्युबले गर्दा उसको फ्यामिलीमादेखि लिएर उसको पढाइ हरेक कुरामा धेरै सपोर्ट मिलेको छ क्या। उसको अहिले मेन स्रोत इन्कम हुने ठाउँ नै युट्युब हो। बेबो बहिनी आफैले पनि स्वीकारेको छ कि इफ मेरो युट्युब च्यानल उड्यो, युट्युब च्यानलमा एट्याक गर्दा फेरि मेरो युट्युब च्यानललाई केही भइहाल्यो भने बोजूको उपचार कसरी गर्ने भनेर बेबो आफैले दुखेसो पोखेर यो कुरा स्वीकारिरहेको अवस्था पनि छ। तर यसरी गरी खाइरहेको एउटा सानो बहिनीमाथि एउटा बुझ्ने दिदीले यतिसम्मको एट्याक चाहिँ नगरेको भए हुन्थ्यो। मनमुटाव छ होइन, भोलि फेरि मिल्न परिहाल्छ, दिदी बहिनी हो होइन, एउटै ठाउँको मान्छे है। अनि एकअर्कामा झगडा भयो होला, मनमुटाव भयो होला, अनि यति सानो कुरामा यतिसम्म एट्याक चाहिँ नगरे भए हुन्थ्यो भनेर मलाई नै साह्रै चित्त दुख्यो क्या यो कुरा चाहिँ। म आफैले नि मलाई टिकटकमा केही इन्कम नहोला, इन्कमबाट मैले गरी खान नपर्ला, तर कसैले युट्युब, मेरो टिकटक होस् अथवा युट्युब कुनै पनि सोसल मिडिया मैले चलाइरहेको चिज मैले कुनै पनि इन्कम नगर्दा पनि एट्याक गरेर उडाउन खोज्यो भने मलाई त चित्त दुख्छ भनेपछि, जबकि बहिनीको हरेक कुरा आजसम्म जति सफलता पाएको छ, जति कुरा चिज पाएको छ, खुसी पाएको छ, सबै कुरा युट्युबले दिएको छ क्या बेबो बहिनीलाई। भनेपछि यतिसम्मको एट्याक त नगरेको भए हुन्थ्यो भन्यो भने एउटा मेहनत गरेर खाएको सानो बहिनीमाथि यसरी पेटमा लात्ती नहानेको भए हुन्थ्यो भन्ने लाग्यो क्या। त्यतिसम्म चाहिँ नगरे भए हुन्थ्यो दिदीले। अरू सही गलत आफ्नो ठाउँमा छ, तर यति हदसम्म बुझ्ने मान्छेले नगिर्दिएको भए हुन्थ्यो होइन। फेरि कसैको सपोर्टमा होइन, दिदी दिदीको ठाउँमा एकदम राम्रो छ, बहिनी बहिनीको ठाउँमा राम्रो छ। दुवैले मेहनत गरेर 6 लाखभन्दा माथि सब्सक्राइबर भनेको not a joke क्या। सबैले त्यो राम्रो देखेरै माया गरेकै हो। सुनिता दिदीले चाहिँ सब्सक्राइबर किनेर ल्याउने, बहिनीले चाहिँ मेहनत गरेर आउने भन्ने त पक्कै पनि होइन होला। त्यही भएर आफ्नो आफ्नो ठाउँमा दुवैजना सही छ, तर यसरी त्यतिसम्मको हरकत चाहिँ नगर्दा भए हुन्थ्यो दिदी। व्यवहारिक हिसाबदेखि लिएर हरेक कुरामा अगाडि छ नि त। एउटा मेहनत गरेर त्यो ठाउँमा दुःख गरेर सङ्घर्ष गर्दै गरेको बहिनीलाई यतिसम्मको रिसिभी यतिसम्मको नगरे भए हुन्थ्यो क्या दिदी, कसम। त्यो कुरा चाहिँ तपाईँ एकदम गलत हो यो कुरामा चाहिँ है। अरू कुरा त तपाईँहरूको मनमुटाव आफ्नो ठाउँमा होला है, त्यही भएर यस्तो कुरा चाहिँ नगरौँ क्या। अर्काले गरेर खाइरहेको मान्छेलाई पेटमा लात्ती हान्ने काम चाहिँ गर्दै नगरौँ क्या। रिस उठ्छ हो मलाई त यस्तो कुरा गऱ्यो भने त कसम। बिचरा बहिनीले त्यस्तो हालतबाट आफ्नो जिन्दगी कहाँबाट कहाँ ल्याएको छ, अझै कति दुःख गर्ने छ, अनि त्यतिसम्म गर्न हुन्छ? त्यस्तो त गर्दै नगरौँ है दिदी, कसम।
भएपछि खुट्टा तान्ने त दुनियाँको परम्परा नै हो नि। अरूले खुट्टा तान्दैमा तपाईँको गन्तव्यसम्म पुग्ने पाइला रोकिनु भएन। मेरो साथमा कोही छैन भनेर नभन्नु होला। हजुरको साथमा हजारौँ मान्छे उभिएका छन्। सबले भन्ने गर्छ नि, Sunita vlog is bye bye, Bebo vlog is hi hi।
हजुरहरूलाई थाहा छ कि नै? यदि थाहा छैन भने यो भिडियो फुल वाच गर्नुहोला। र तपाईँलाई थाहा छ कि नै, बेबो भ्लग अनि सुनिता राई श्रेष्ठ भने तपाईँले थाहा चाहिँ होला, तपाईँले हेरिरहनुहुन्छ होला उहाँको भ्लगहरू। र उहाँको कन्ट्रोभर्सी चलिरहेको थियो र मैले पनि हिजो भिडियो अपलोड गरेको देखेको थिएँ। सुनिता राईले सरी माफ मागिसक्नु भयो, तर यस्तो गल्ती नगर्न पर्ने थियो। म पनि 5 वर्षदेखि युट्युबमा काम गरिरहेर आएको मान्छे हो। मलाई पनि थाहा छ कि स्ट्राइक लागेपछि के हुन्छ भनेर। 3 स्ट्राइक लागेपछि आइडी उड्छ। उहाँको चाहिँ एउटा स्ट्राइक लगाइदिइसक्नु भएछ सुनिता राईले बेबो भ्लगलाई, हो कि नै? त्यस्तो चाहिँ गर्न नपर्ने हो। तर यदि तपाईँहरूले कसैको आफ्नो भिडियो छ भने तपाईँले उहाँलाई रिपोर्ट गरिदिनु भयो, युट्युबलाई, त्यहाँको युट्युब भिडियोलाई रिपोर्ट गरिदिनु भयो भने उहाँको चाहिँ यदि एउटा त ठिक छ, दुईवटा त ठिक छ, तिनवटा आए पनि च्यानल छुट। मेरो पनि त्यस्तो भइरहेको थियो पहिलेदेखिबाट। एउटा 2 वर्षको च्यानल उडेको थियो कसैको। मैले फेरि यस्तो त्यही त हो नि, आफूले अरूको जस्तै रिएक्सन भिडियो बनाउँदा कहिले रिपोर्ट मार्दै पनि जान्छ के हो। त्यही भएर चाहिँ हजुरहरूले पनि बेकारमा अरूको नाश नगरिदिनु होला। बिचरा उसको पनि बेबोको पनि उसले भन्दै थियो भिडियोमा, मेरो युट्युब बाहेक अरू केही छैन, अब त्यसले चाहिँ अब यताउता चल्छ, घर खर्च यताउता भने सुनेको भनेको उसले भिडियोमा भनेको सुनिरहेको थिएँ हिजो। अनि त्यही भएर चाहिँ हजुरहरूले पनि त्यस्तो नगरिदिनु होला। कसैको दुश्मन छ भने त्यस्तो बरु मिलेर साथसाथमा मिलेर बरु हजुरहरूले पनि कन्फर्म गरेर त्यस्तो गर्नु होला। त्यस्तो अरूलाई रिपोर्ट हान्ने युट्युबमा त्यस्तो नगर्नु होला। बिचरा उसको 7 लाख पुग्न लागेको थियो बेबोको, तर ठिकै छ, उसले पनि इन्कम राम्रो आइरहेको थियो युट्युबबाट। र तपाईँलाई कस्तो लाग्छ, यस्तो गर्दा सही हुन्छ कि नै? यिन दुइटामा तपाईँले हेर्नुभएको होला यिन दुइटाको भिडियो। यदि हेर्नु भएन भने युट्युबमा गएर सुनिता राई श्रेष्ठमा गएर हेर्नुहोस्, उसले चाहिँ सरी मागिसकेको छ। र यदि तपाईँले बेबो भ्लग सर्च गर्नुभयो भने उसको पनि हेर्न सक्नुहुन्छ के के भइरहेको थियो। आजको लागि यति, thank you.
म हजुरहरू समक्ष माफी माग्न चाहन्छु। अनि अब जति कुरा भयो भयो, जुन कुरा भइसकेको कुराहरू त हामीले फिर्ता लिन्छौँ भनेर सकिँदैन नै, त्यो कुराहरूलाई हामीले फिर्ता लिन पनि सकिँदैन, तर अब सुधार्न त सकिन्छ नि त।
ल साथीहरू देख्नुभयो नि होइन, सुनिता राई श्रेष्ठले चाहिँ अब आफूले आफूलाई नै अब माफी मागिसक्नुभयो होइन। यसको विषयमा चाहिँ धेरै ए ऊ गरेर अब ठुलो रूप लिएर अब सोसियल मिडियामा रोएर कराएर कामै छैन। अर्को कुरो के मेरो अब म त धेरै ठुलो भ्लगर त होइन, उनीहरू 5 लाख 6 लाख, म चाहिँ जम्मा 1,26,000 सब्सक्राइबर थियो। अनि मैले हिजो त्यही बेबो भ्लग र अब हाम्रो सुनिता राईको विषयमा चाहिँ कन्ट्रोभर्सी चलेको रहेछ, ठ्याक्क मैले त्यो हालेको थिएँ होइन। र मेरो सब्सक्राइबर घटिरहेको छ कि यार, मलाई चाहिँ यस्तो तनाव भइरहेको छ कि म उसको विषयमा चाहिँ खास के हो कुरा, गल्ती के हो बेबोको ल भनिदिनु पऱ्यो। अब यस्तो बच्चा भएको मान्छे सुनिताको बच्चा रहेछ, सुनिताले त मैले चिन्ने थिएन नि त होइन, तर जे भए पनि बेबोको मैले पहिल्यैदेखि हेर्थेँ होइन। अनि यस्तो मान्छे खास के हो क्लियर गरिदिनु पऱ्यो, अब बेबोको गल्ती हो कि अब यता सुनिता राई श्रेष्ठको गल्ती हो कि के हो ल भनिदिनु पऱ्यो भनेर मैले त बनाएको थिएँ। त्यसकै नबुझी बोलेपछि आऊ भन्नुभयो रहेछ कि। अब 1,26,000 सब्सक्राइबर थियो है मेरो, एकचोटि सबैजना गएर युट्युब गएर हेर्नु त बिजोक भएको छ त यार। हुन्छ नि त, यति यति धेरैले अनसब्सक्राइब गर्छ भने मैले सोचेको पनि थिएन है। र मैले गल्ती के गरेको छु त नि होइन, र मेरो युट्युबबाट मैले गल्ती के गरेँ, मैले के गल्ती बोलेको छु होइन, टिएचएम भ्लगको सब्सक्राइब घट्नुको कारण के हो गाइज है, मैले रङ बोलेको छु, मैले रङ भन्नु पऱ्यो कि होइन। 1,26,000 जनाले चाहिँ माया गरेर मलाई त्यो स्थानमा पुऱ्याइदिनु भएको थियो है। र अहिले आएर चाहिँ त्यो मेरो युट्युबमा गएर हेर्नु त सबैजना गाइज, यस्तो पनि कसैलाई हुन्छ यस्तो अर्काको विषयमा कुरा गर्दाखेरि म किन दोषी होइन। ठिकै छ, ल फाइनली चाहिँ दुईजनाको चाहिँ अब भइसकेको छ होइन। अब धेरै कुरा गर्नु हुँदैन, अर्काको विषयमा धेरै टपिक बनाएर गर्नु हुँदैन गाइस है। एकचोटि गएर टिएचएम भ्लगको यो चाहिँ यो हालत हेर्नु त अहिले गएर बिजोग भएको छ त यार।
ओइ कात्तिके कुकुरहरू कति फ्याल्याल्याल्याल्याल्या परेर दौडेको हँ? कमेन्टभरि फ्याल्याल्या गरेखा, जता पनि फ्याल्याल्या गरेखा।
कसरी भनेर चाहिँ हेरौँ न है।
ल
हेर हेर,
फेरि हामीलाई पनि कपिराइट लाग्ला, नगर्नु है त्यस्तो।
हाम्रो आइडी चाहिँ स्ट्राइक नहानिदिनु ल।
है हाम्रो घरको चाहिँ मम्मी पनि फ्यान, दिदी पनि फ्यान, बहिनी पनि
फ्यान थियो त, अब म त्यो फ्यानबाट हट्न
तर
बिग फ्यान, सुनिताको बिग फ्यान हो क्या, तर अहिले चाहिँ पुरा डाउन भइसक्यो भन्छ नि त।
फ्यान यहाँ हो, तर
अँ के म यसको भ्लग नहेरेको मेरो दिन जान्थेन, मलाई कस्तो मन पर्थ्यो।
तर के गर्नु,
आजकल यो पैसा कमाएपछि ठुलो पल्टी कि
पैसा कमाएपछि होइन, त्यो बिबी पाएपछि हो कि।
बेबी हौ, पैसा कमाएपछि हो, पहिला कस्तो सानो भएर
सरी माग्दैछ सरै।
हामी चाहिँ सबै बसेर यहाँ हेरिरहौँ
नखिच्नु क्या फेरि आइडी स्ट्राइक हानिदिनु क्या।
ल है।
फेरि।
साथीहरू, म त अब कात्तिके कुकुर जस्तो फ्याल्याल्याल्याल्याल्याल्या परे यसरी उफ्रेर कामतिर जान लागेको साथीहरू। अब त आफू त कात्तिके कुकुरे परियो, कात्तिके कुकुर परियो। आफ्नो त अब इन्डियन लाउरे ससुरा नि पर्छ कि पर्दैन खोइ थाहै छैन। कस्तो ससुरा पर्ने पनि थाहा छैन, खानै नपाउने पर्ने हो कि के थाहा अब है। त्यस्तै परे हुन्थ्यो भनेर सोचेको मैले नि है, गाह्रो छ।
अनि के साथीहरू, म चाहिँ अस्तिदेखि उहाँहरूको भिडियोमा यस्तो क्लिपहरू नराम्रो नराम्रो आइरहेको थियो, अनि मान्छेहरूले काटेर लगाइदिएको होला यस्तो नराम्रो नराम्रो क्लिपहरू भनिरहेको थिएँ। अनि भ्लग हेर्छु त रियल नै पो रहेछ। अनि म त छक्क परेँ नि हौ, आम्मामा, छक्कदेखि नै तिन छक्कै परेँ। हिजो बेबोको भ्लग हेर्छु त झन् छक्कै परेँ। म उहाँहरूको दुईजनाको डेली भ्लग हेर्ने गर्छु होइन, म अरू अरू पनि थुप्रैको भ्लग हेर्ने गर्छु, मलाई मन परेको जतिको उहाँ दुईजना नै पर्नुहुन्छ क्या त्यसमा। अनि म त छक्क परेँ नि हौ, अरू भन्दा नि सुनिता नानादेखि पो छक्कै परेँ। आमामा, कहाँदेखि कहाँ पुगेको मान्छे, हामीले नै गर्दाखेरि कहाँ कुन लेभलदेखि कुन लेभलसम्म पुग्नु भएको छ अहिले होइन। तर अहिले आएर चाहिँ मलाई मन पर्न छोड्यो क्या उहाँको बिहेभियरले हो। उहाँको आमामा, म त छक्क परेँ बेबोलाई गरेको व्यवहार देखेर होइन। मान्छेमा हुनुपर्ने गुण चाहिँ रहेनछ तपाईँहरूमा भन्नु म चाहिँ चाहन्छु होइन। किनभने पहिला पहिला त बुझ कि जस्तो लाग्थ्यो क्या, अब सबैजना सबैसँग सामेल हुने होइन, सबैजनासँग यसो हेर्थेँ, डेली हेर्थेँ अनि मन पर्थ्यो। अहिले चाहिँ बेबोलाई गरेको व्यवहार देखेर चाहिँ मलाई एकरत्ती पनि मन परेन होइन। तपाईँहरूको चाहिँ अब भिडियोलाई पनि अनसब्सक्राइबर गरिदिएँ, किनभने मलाई मन पर्दैन, I don't like होइन, मलाई त्यस्तो बानीहरू मन पर्दैन यार। मान्छेको मर्म मान्छेले नबुझेर कसले बुझिदिन्छ यार। हेर त्यो बेबो अहिले बोजू त्यस्तो हालतमा हुँदा सबैजनाले सान्त्वना दिनुपर्ने ठाउँमा अनि यस्तो, ओ my God, सोच्नै नसक्ने कुरा हो होइन। बी स्ट्रङ सिस्टर बेबो, म चाहिँ यति भन्छु, बी स्ट्रङ बेबो सिस्टर होइन। सत्यको जित हुन्छ तर ढिलो हुन्छ, धैर्य गर्नुहोस्, बज्यूलाई राम्रो ख्याल गर्नुहोस्, बज्यू त्यस्तो अवस्थामा हुनुहुन्छ। Thank you.
Proof के छ भन्नु पर्दाखेरि चाहिँ जुन चाहिँ मैले तपाईँलाई यहाँ साइडमा देखाइदिइरहेको छु, उहाँले मलाई युट्युब स्ट्राइक हानिसकेपछि कपिराइट स्ट्राइक हान्ने व्यक्तिको नाम सुनिता राई श्रेष्ठ। अलिकति जुम गरेरै देखाइदिन्छु किनभने चाहिँ
बनाउनु पर्छ भन्ने जरुरी लाग्यो। र मलाई एउटा कुरा म तिमीलाई भन्दैछु बहिनी, जुन मैले नाम लिएर मैले भिडियो बनाएको थिइनँ, आज म तिमीलाई तोकेर बोल्दैछु बहिनी, बेबो बहिनी, तिमीलाई जब कि मेरो खुसीको क्षण आउँछ, जब कि म खुसी हुनुपर्ने टाइम हुन्छ, तब तब चाहिँ तिमीले मलाई किन यसरी प्रहार गर्छौ भन त बहिनी। स्टार्टिङदेखि जस्तै मेरो बहिनीको बिहे भयो, त्यसमा पनि तिमीले खुसी हुन दिएनौ। त्यस पछाडि अहिले मेरो बच्चा आएको छ, हाम्रो छोरी आएको छ, यो यस्तो खुसीको माहौल, एउटा आमा हुनु पाउनु, एउटा छोरी मान्छेलाई एउटा आमा हुन पाउनु, म आमा बने भनेर एउटा गर्व महसुस गर्न पाउनु, त्यो कति गर्व महसुस हुन्छ। हामी पनि आमा भन्छौँ, आमा भन्ने शब्द कति धेरै प्रिय लाग्छ होइन। त्यस पछाडि
होइन, हिजोदेखि चाहिँ सामाजिक सञ्जालमा चाहिँ रुवाबासी चलेको रहेछ कि एकदम दुईजना बिच चाहिँ एकदम होइन। मैले चाहिँ अब सुनितालाई चाहिँ चिनेको थिइनँ है, अब त्यो बेबो भ्लगलाई चाहिँ चिनेको थिएँ। र कुरा के रहेछ भन्दा बेबो भ्लगले चाहिँ पहिलेदेखि नै अब सुनिताको चाहिँ क्लिपहरू ल्याएर यसले मेरो राख्दै गर्दै गऱ्यो, भिडियो बनायो भनेर चाहिँ सुनिताले चाहिँ कपिराइट स्ट्राइक हानिदिएको रहेछ कि। र यही विषयमा चाहिँ अब फेरि अब सुनितालाई त मैले खास चिन्ने थिएन है, बेबोलाई चाहिँ अब यता एमआरपी दाईको भ्लगतिर कहिलेकाहीँ अब उता भेटिएको पहिला पहिला देखिरहेको थिएँ, जसलाई चाहिँ चिनिराखेको थिएँ मैले। यथार्थ कुरा भन्नुपर्दा अब दुईजना चेली चेली फेरि दुईजना बवाल फाइट परिरहेको छ कि फेरि अहिले भर्खरै हिजोबाट चाहिँ अब त्यो एकदम चलिरहेको रहेछ है। मैले चाहिँ के भन्न चाहन्छु भने बेबो भ्लगलाई चाहिँ अब बिचरा उसको पहिलेदेखि नै अब क्लिपहरू लिएको अरे होइन, यो कुरा चाहिँ स्पष्ट गरिदिनु पर्यो होइन। यदि सकिन्छ भने सबै यो हाम्रो नेपाली जनताहरूको बिच होइन, को कोलाई थाहा भएको छैन, अझ पक्कै पनि यसले हङ्गामै लिन्छ होला। यो भिडियोको आधारमा चाहिँ तपाईँले रिप्लाई चाहिँ गर्नै पर्यो है। र के हो भने उसले अब उसको बच्चा पनि रहेछ फेरि है बिचरा। मैले त सुनिता उहाँको चाहिँ भ्लग मैले हेरेको थिएन, अब 7 लाख समथिङ अब सब्सक्राइब रहेछ, अब तपाईँको पनि रहेछ होइन। त्यसले पनि खास कुरा के हो, उसको पहिल्यैदेखि क्लिपहरू लिएर सामाजिक सञ्जालमा चाहिँ अब हाल्दै गरे हो। अब त्यो मैले देखेको थिएन, फेरि बेबो भ्लगमा पनि मैले हालेको थिएँ हालेको थिएँ, त्यो विषयमा पनि मलाई थाहा भएन। तर दुईजना चाहिँ अब हिजो मैले हेरेँ पहिला होइन, दुईजनाको चलेको रहेछ। अब बेबोको भ्लग पनि हेरेँ, उसको पनि हेरेँ, अब उता पनि रुँदै आएको है बिचरा त्यो देख्दाखेरि। अब तर हाइलाइटमा तपाईँहरूले देख्नुभयो होला के हो, दुईजनाको तमासा चलिरहेको रहेछ होइन। बेबो भ्लग के हो, दुईजना बिच यस्तो यस्तो गर्नु हुँदैन, यस्तो कन्ट्रोभर्सी ल्याएर त्यो हङ्गामा ल्याउनु हुँदैन। हङ्गामा त भइसकेकै रहेछ, रुवाबासी चलेकै रहेछ होइन। अब के हो, पहिला त केटा केटाहरूको पुरै कन्ट्रोभर्सी, अब यताउता देखिन्थ्यो भने फेरि अब अहिले त चेली चेलीकै कन्ट्रोभर्सी बबाल आइरहेको रहेछ। यो भ्लग थोरै क्लियर गरिदिनु पऱ्यो, एकअर्कामा झगडा गरेर फाइदा छैन। अब यो कन्ट्रोभर्सी जुधाएर के टपमा आउन चाहिँ खोज्नुभयो होला तपाईँ कि के हो, यसो प्रश्न गरिदिनु होला। म चाहिँ त्यसकै वेटिङमा छु है त। ल, र तपाईँहरूले के भन्नुहुन्छ साथीहरू, दुईजना बिचको कुराहरू तपाईँलाई थाहा छ थाहा छैन, बबाल कन्ट्रोभर्सी चलिरहेको छ, भट्टाभट यहाँ बनाइराखिदिनु होला, ताकि यो भ्लगले पनि हेरेर सुनिताले हेर्दा एनालाइज गर्न पाओस् है।